मित्रता, सद्भाव र संस्कृतिको पुल। कार्यक्रम हिमाल वारीपारी। क्यापिटल मिडिया ग्रुपको विशेष प्रस्तुति कार्यक्रम हिमाल वारीपारी।
नमस्कार, हिमाल वारीपारीमा यहाँलाई स्वागत छ। म प्रस्तोता मीरा साउद। श्रोता, कार्यक्रम हिमाल वारीपारी तपाई काठमाडौँ र आसपासका जिल्लामा क्यापिटल एफएम 92.4 मेगाहर्ज, कोशी प्रदेशमा रेडियो सारंगी 101.3 मेगाहर्ज, गण्डकी प्रदेशमा रेडियो सारंगी 93.8 मेगाहर्ज सहित देशभरका विभिन्न रेडियो स्टेशनबाट एकैसाथ सुनिरहनु भएको छ। साथै CFM अनियत.com तथा रेडियो सारंगी.com मार्फत पनि हिमाल वारीपारी सुन्न सक्नुहुन्छ। श्रोता, कार्यक्रम हिमाल वारीपारीमा नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्धका विषयमा चर्चा परिचर्चा गर्छौं। कार्यक्रममा नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्ध, एक अर्काको देशका पारस्परिक मित्रता र नेपाल चीन बीचको आर्थिक, सामाजिक, सांस्कृतिक, भाषा र चीन झल्काउने विभिन्न सामग्री पनि प्रस्तुत गर्ने गरेका छौं। आजको कार्यक्रममा नेपाल चीन बीचका विभिन्न गतिविधिका साथै चीनलाई चिनाउने एक वृहत परिचय, चिनिया भाषाको गीत लगायत रहनेछ। श्रोता, नेपाल र चीन बीचको सम्बन्ध भौगोलिक मात्रै होइन, ऐतिहासिक रूपमा पनि अत्यन्तै लामो छ। नेपाल र चीनको सम्बन्ध अविच्छिन्न पारस्परिक रूपमा अघि बढिरहेको छ। चीनले आर्थिक समृद्धिमा गरेका महत्वपूर्ण उपलब्धिहरू चीनका भोगाई तथा त्यसबाट नेपालले लिन सक्ने लाभहरू प्रचुर मात्रामा रहेका छन्। एउटा छिमेकी राष्ट्र मात्र होइन, चीनले आफैमा गरेको समृद्धिको लाभ नेपालले लिन सक्छ। यो सँगै चीनले नेपालको विकासमा महत्वपूर्ण सहयोग गर्दै आइरहेको छ। अबको क्रममा नेपाल चीन सम्बन्धी समाचार गतिविधि।
नेपाल वायु सेवा निगमले आफ्नो अन्तर्राष्ट्रिय उडान विस्तार योजना अन्तर्गत शुक्रबार काठमाडौँ क्वाङचौ काठमाडौँ उडान सफलतापूर्वक सम्पन्न गरेको छ। पहिलो व्यावसायिक उडानमै यात्रुको उत्साहजनक उपस्थिति देखिएको निगमले जनाएको छ। निगमद्वारा जारी गरिएको विज्ञप्ति अनुसार बिहिबारसँग सम्पन्न RA417 नम्बरको पहिलो नियमित व्यावसायिक उडानमा 138 जना यात्रु थिए। तीमध्ये 27 नेपाली, 29 चिनिया, 61 जना भारतीय र अन्य 22 देशका विभिन्न नागरिक रहेका थिए। विमानमा 6 बिजनेस क्लास र 132 इकोनोमिक क्लासका यात्रु थिए। त्यस्तै शुक्रबार सम्पन्न क्वाङचौ काठमाडौँ उडानमा 78 जना यात्रुसहितको विमान सफलतापूर्वक त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण भएको छ। आगामी बिहिबारको काठमाडौँ क्वाङचौ उडानका सबै सिट बुक भइसकेका छन् भने शुक्रबारको क्वाङचौ काठमाडौँ उडान पनि पूरा यात्रुसहित सञ्चालन हुने विश्वास निगमले व्यक्त गरेको छ। निगमले नयाँ गन्तव्यको बजार प्रवर्धनका लागि ट्राभल एजेन्सी र सरोकारवाला निकायहरूप्रति आभार व्यक्त गर्दै आगामी दिनमा पनि सहयोग र सहकार्यको अपेक्षा गरेको छ। निगमका कार्यकारी अध्यक्ष युवराज अधिकारीका अनुसार क्वाङचौ नेपाल वायुसेवा निगमको चीन 11औं गन्तव्य बनेको बताउनुभयो। उहाँले यो रुटमा विद्यार्थी, व्यापारी र पर्यटकको आकर्षण रहने भएकाले बजारको ठूलो सम्भावना रहेको बताउनुभयो। हाल यो रुटमा चाइना साउदर्न एयरलाइन्सले नियमित उडान गर्दै आएको छ। निगमले उडान सञ्चालन गरेपछि यो सेक्टरमा प्रतिस्पर्धा बढ्ने र यात्रुहरूलाई थप विकल्प उपलब्ध हुने निगमको अपेक्षा रहेको छ। चीन सधैँ विश्वको महिला कार्यका सक्रिय प्रवर्धक भइरहेको छ। साथै चाइना मिडिया ग्रुपसँगको विशेष अन्तर्वार्तामा संयुक्त राष्ट्रसंघ महिला संस्था एसिया प्रशान्त क्षेत्रका निर्देशक क्रिस्टिन अराबुले विश्वव्यापी महिला विकासमा चीनले पुर्याएको योगदानबारे कुरा गर्दै यसरी भन्नुभयो, गत दशकभरि चीनले दक्षिण सहकार्यमा लगानी निरन्तर बढाउँदै ज्ञान बाँड्ने, नवाचार र आदर समुदायको समर्थनलाई प्रोत्साहन गर्ने, लैङ्गिक समानता र महिलाको सशक्तिकरणलाई प्रवर्धन गर्ने काममा जोड दिँदै आएको छ। चीनले दक्षिण दक्षिण सहकार्यलाई महत्व दिँदै सफलता अनुभवहरू बाँड्न जोड दिइरहेको छ। साथै विद्यमान समस्याहरूको समाधान खोजिरहेको छ। यो कदम अत्यन्तै अर्थपूर्ण छ। कारण के हो भने गत दशकभरि विश्वका धेरै देशहरूले महत्वपूर्ण सहकार्य साझेदारीको रूपमा चीन र सधैँ महिला मुद्दा र लैङ्गिक समानतालाई सहकार्य एजेन्डामा समावेश गर्दै आएको छ। यस्तो प्रयास केवल महत्वपूर्ण मात्र नभई पहिलेको खाली थलो पनि पूरा गर्दछ, जुन अहिले हामीलाई निकै आवश्यक छ।
अक्टोबर 20 तारिकदेखि 23 सम्म चीन कम्युनिस्ट पार्टीले पेइचिङमा चिनिया कम्युनिस्ट पार्टीको 20औं केन्द्रीय समितिको चौथो पूर्ण सम्मेलनको आयोजना गर्नेछ। यो सम्मेलनको मुख्य एजेन्डामा केन्द्रीय समितिको राजनीतिक ब्युरोले केन्द्रीय समितिलाई कार्य प्रतिवेदन प्रस्तुत गर्ने र 15औं पञ्चवर्षीय योजनाबारे अनुसन्धान गर्ने समावेश छ। चिनिया कम्युनिस्ट पार्टीको राष्ट्रिय महाधिवेशन प्रत्येक 5 वर्षमा एकपटक हुन्छ, जसले केन्द्रीय समिति चयन गर्दछ। महाधिवेशनको बीचमा केन्द्रीय समितिको पूर्ण सम्मेलन गरेर महत्वपूर्ण निर्णय गर्दछ। विश्वव्यापीकरणको पृष्ठभूमिमा चिनिया कम्युनिस्ट पार्टीको पूर्ण सम्मेलन अन्तर्राष्ट्रिय समाजले चीनको नीतिगत दिशा र चीनको विकास तर्क बुझ्ने महत्वपूर्ण झ्याल बनेको छ। चीनको वाणिज्य मन्त्रालयले अक्टोबर 17 तारिक अमेरिकी विश्व व्यापार संगठन नियम पालना स्थिति प्रतिवेदन 2025 जारी गरेको छ। वाणिज्य मन्त्रालयको विश्व व्यापार संगठन विभाग प्रमुखले सम्बन्धित अवस्थाको बारेमा जानकारी दिएका छन्। सन् 2023 यता अमेरिका विश्व व्यापार संगठन नियम पालनको वस्तुगत अवस्थाको आधारमा चीनबाट लगातार अमेरिकी नियम पालना स्थिति वार्षिक प्रतिवेदनहरू प्रकाशित गरिरहेको छ, जसले अमेरिकाद्वारा बहुपक्षीय व्यापार प्रणाली भङ्ग पारेको, व्यापार प्रभुत्ववाद लादेको, उद्योग नीतिगत दोहोरो मापदण्ड अपनाएको, विश्व उद्योग श्रृङ्खलाको आपूर्ति श्रृङ्खलालाई अस्थिर पारेको जस्ता नीति तथा कदमहरूप्रति चिन्ता व्यक्त गरिएको छ। चीनको वाणिज्य मन्त्रालयले चालु वर्ष अर्थात् सन् 2025 को प्रतिवेदन प्रकाशित गर्दा सम्बन्धित अमेरिकी नीति कदमहरूप्रति गम्भीर चिन्ता व्यक्त गर्न जारी राखेको छ। हाल बहुपक्षीय व्यापार प्रणाली ठूलो चुनौतीमा छ। चीनबाट सन् 2025 को प्रतिवेदन प्रकाशन मार्फत अमेरिकालाई समयमै गलत अभ्यासलाई सुधार गरी चीन समेतका सदस्यहरूसँग मिलेर सम्मान र सुव्यवस्थित विश्वको बहुध्रुवीकरण र समावेशी आर्थिक विश्वव्यापीकरणको कार्यमा साझा रूपमा योगदान पुर्याउन आग्रह गरिएको छ। अक्टोबर 13 तारिकदेखि 14 सम्म विश्वव्यापी महिला सम्मेलन पेचिङमा आयोजना भएको छ। चीनद्वारा सुरु गरिएको यो उच्च स्तरीय अन्तर्राष्ट्रिय सम्मेलनको उद्देश्य विश्वव्यापी लैङ्गिक समानता र महिला कार्यको विकास गर्नु हो। 30 वर्ष अघिको सन् 1995 सेप्टेम्बरमा चौथो विश्व महिला सम्मेलन पेचिङमा आयोजना भएको थियो। यो संयुक्त राष्ट्रसङ्घको इतिहासमा महिला सम्बन्धी सबैभन्दा ठूलो अन्तर्राष्ट्रिय सम्मेलनहरूमध्येको एक हो। उक्त सम्मेलनले पहिलोचोटि स्पष्ट रूपमा महिला अधिकार मानवाधिकार हुन् भन्ने मुख्य धारणा जारी गर्नुका साथै महिलाको गरिबी हटाउने, शिक्षा अधिकारको प्रत्याभूति गर्ने, हिंसा हटाउने लगायतका 12वटा महत्वपूर्ण विषयलाई विश्वव्यापी प्राथमिकता बनाएको थियो। पेचिङ समय अनुसार अक्टोबर 18 तारिक बिहान चीन अमेरिका आर्थिक तथा व्यापार मामिलाका चिनिया मुख्य नेता एवं उप प्रधानमन्त्री ह लिफङले अमेरिकी पक्षका मुख्य नेता एवं अमेरिकी अर्थमन्त्री स्कोट बेसेन्ट र व्यापार प्रतिनिधि जेमिसन ग्रिससँग भिडियो वार्ता गर्नुभएको छ। दुवै पक्षले यस वर्षको सुरुवातदेखि नै दुवै राष्ट्रका राष्ट्रनायकहरूको विभिन्न वार्तामा प्राप्त महत्वपूर्ण मतैक्यलाई कार्यान्वयन गर्न विषयमा केन्द्रित गरी द्विपक्षीय आर्थिक र व्यापारिक सम्बन्धका महत्वपूर्ण मुद्दाहरूबारे सदिच्छापूर्वक गहन र रचनात्मक रूपमा संवाद गरेका छन्। साथै चीन अमेरिका आर्थिक तथा व्यापार परामर्श नयाँ चरणको छिट्टै आयोजना गर्नेमा सहमति व्यक्त गरेका छन्। अक्टोबर महिना चीनको उत्तर पूर्वी क्षेत्रका बासिन्दाहरूका लागि शरद ऋतु सागसब्जी भण्डारणको मौसम पनि हो। हरियो प्याज, पाइछाड, गाजर लगायत शरद ऋतु सागसब्जीले भरिएका ढुवानी गाडीहरू छाङचुन सहरमा निश्चित बिक्री क्षेत्रमा रोकिएका छन्। नागरिकहरू यहाँ आएर व्यस्ततापूर्वक जाडोको लागि सागसब्जी भण्डारण गर्दछन्। र अक्टोबर 15 तारिक कामदारहरूले थ्यानचिन बन्दरगाहको लोङच्याङ क्षेत्रमा मेलो पानी धान काट्ने काम थालेका छन्। मेलो पानी धान, जसलाई नुनिलो माटो अनुकूल धान पनि भनिन्छ, हालको प्राकृतिक रूपमा अत्याधिक नुनिलो माटोमा बाँचेको जंगली धानको आधारमा वर्णशंकर प्रजनन प्रविधिको प्रयोग गरी उच्च नुनयुक्त माटोमा बढ्न सक्ने धानको विशेष प्रजाति विकास गरिएको हो। सन् 2024मा थ्यानचिन बन्दरगाह समूह र थ्यानचिन कृषि विद्यालयले सहकार्य गर्दै तोङच्याङ बन्दरगाह क्षेत्रमा 3000 वर्ग मिटर नुनिलो माटोमा मेलो पानी धान रोपणको परीक्षण सुरु गरेका थिए।
श्रोता, हिमाल वारिपारीका श्रृङ्खलाहरूमा हामी नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्धलाई थप प्रभावकारी बनाउन आवश्यक सामग्री प्रसारण गर्दै आइरहेका छौं। अबको क्रममा चीनलाई चिनाउने एक सामग्री, छिङ वंशको निर्माण कार्य।
इस्वी सम्मत 1616 देखि 1911 सम्म चीनमा छिङ वंशको शासन थियो। छिङ वंशकालका अधिकांश निर्माण कार्यमा धेरैजसो मिङ वंशको प्रभाव परेको देखिन्छ, तर त्यस बेलाका निर्माण वस्तुहरू एकदमै परिष्कृत र शोभायमान देखिन्छन्। छिङ वंशको राजधानी पैचिङ सहरमा आधारभूत रूपमा मिङ वंशको पुरानो परम्परागत शैली कायम राखिएको पाइन्छ। सहरभित्र जम्मा 20वटा अग्ला र विशाल नगरद्वार छन्, जसमध्ये चन यान मन ढोका सबैभन्दा अग्लो र विशाल नगरद्वार हो। छिङ वंशका राजाहरू मिङ वंशका राजदरबारमा बसेका कारण यिनीहरूको ध्यान शाही पार्कको निर्माण कार्यमा बढी गएको पाइन्छ। यसमा निकै राम्रो र शोभायमान ग्रीष्म प्रासाद र युआन मिन युआन नामक भग्नावशेष समावेश छन्। छिङ वंशकालमा चीनको निर्माण वस्तुमा अलिक परिवर्तन आएको देखिन्छ। त्यसबेला विदेशबाट सिसा मगाएर निर्माण वस्तुका रूपमा प्रयोग गर्न सुरु गरिएको पाइन्छ। यसबाहेक आफ्नो खुसी अनुसार आवासका थरी थरीका ढाँचा पनि देख्न पाइन्छ। विशेष शैली भएको तिब्बती धार्मिक निर्माण वस्तु यस कालमा निकै प्रचलित थियो। ती गुम्बाहरूका ढाँचा किसिम किसिमका थिए। यस बेलाको शैलीले चीनको प्राचीन कालको गुम्बाको परम्परागत एक रूपतालाई तोड्दै विविध निर्माण ढाँचाको सृजना गरेको थियो। यी निर्माण वस्तुमा पैचिङ स्थित यौहगौ गुम्बा र हपै प्रान्तको छन्तै सहर स्थित तिब्बती शैलीको गुम्बाले त्यस बेलाको निर्माण वस्तुको प्रतिनिधित्व गरेको पाइन्छ। छिङ वंशको अन्तिम कालमा चीनमा चिनिया र पश्चिमी शैली मिश्रित केही नयाँ निर्माण वस्तु देखा परेको पाइन्छ। चीनको आधुनिक वास्तुबारे। चीनको आधुनिक वास्तु भनेको 19औं शताब्दीको मध्यकालदेखि यताको चिनिया वास्तु हो। सन् 1840मा भएको अफिम युद्धदेखि सन् 1949मा नयाँ चीनको स्थापनासम्म चीनको वास्तुमा चिनिया र बेलायती विविध शैली मिश्रित भवनहरू देखा परेका छन्। त्यस अवधिमा चिनिया वास्तुमा परम्परागत चिनिया पुरानो वास्तु प्रणालीले श्रेष्ठता पाएको छ, तर नाट्यशाला, रेस्टुरा, लजिङ हाउस र डिपार्टमेन्टल स्टोर जस्ता वाणिज्य भवनले भने व्यापक रूपमा परम्परागत वास्तुको परिपाटीलाई त्यागी दिएका छन्। साङहाई र थियानचिन आदि सहरमा विदेशी महावाणिज्य दूतावास, बैंक, होटल तथा क्लब जस्ता विदेशी ठूला भवनहरू देखा परेका छन्। सन् 1949मा जनगणतन्त्र चीनको स्थापना भएपछि चिनिया वास्तु नयाँ ऐतिहासिक अवधिमा प्रवेश भएको छ। यस अवधिमा चिनिया आधुनिक वास्तुले संख्या, मात्रा, ढाँचा र क्षेत्रीय विभाजन तथा आधुनिक स्तरको दृष्टिकोणबाट हेर्दा हालसालैको मर्यादालाई तोडेर नयाँ शैली देखिएको छ। गत शताब्दीको 80को दशकदेखि यता चिनिया वास्तु क्रमशः खुला हुँदै आएको छ र चिनिया आधुनिक वास्तु बहुरूपीकरणतर्फ विकसित हुन थालेको छ। साङ्घाईको शान्ति होटल। साङ्घाईको शान्ति होटल सन् 1929मा निर्मित भएको थियो। त्यसको पुरानो नाम वा माओ होटल हो। त्यो सिकागो सम्प्रदायको क थ ढाँचे वास्तु हो। त्यसमा जम्मा 12 तला छन् र त्यसको उचाइ 77 मिटर छ। त्यस होटलको बाहिरी भित्ता मार्बलबाट बनेको छ र त्यसको पिरामिड ढाँचाको हरियो तामाको झिँगटी जस्तो चुच्चो टुप्पो र त्यसको घुम्ने ढोका, फराकिलो बरन्डा र प्रवेश कक्ष छन्। यसले सुदूर पूर्वी क्षेत्रको पहिलो ठूलो भवनको नाम पाएको छ। नानचिनको चोङसान समाधिस्थल। नानचिङको चोङसान समाधिस्थल चीनका महान प्रजातान्त्रिक क्रान्तिका अगुवा सुन यान सेनाको चिहान हो। त्यो नानचिन सहरको पूर्वी कछार क्षेत्रको चोङसान पहाडमा अवस्थित छ। सिंगै समाधिस्थल पहाडको भिरालोमा तह तह भएर माथि उठेको छ। त्यो शानदार देखिन्छ। सिंगै समाधिस्थल एउटा घडी जस्तो देखिन्छ। यो घडीको माथिल्लो भाग पहाडको फेदीको अर्ध चन्द्रकार चोक हो। चोङसान समाधिस्थल दक्षिणदेखि उत्तरसम्म क्रमशः अग्लो हुँदै गएको छ र त्यसपछि चोक, ढुङ्गाको हल, चिहान बाटो, समाधिस्थलको ढोका र स्तम्भ, पूजा हल र कफिन हल छन्। चोङसान समाधिस्थलको वास्तुशैली चिनिया र बेलायती शैलीको मिश्रण हो।
चोङसान पहाडको शानदार वातावरण र सो समाधिस्थलभित्रका विभिन्न हलहरूसँग जोडिएको ठूलो हरियो घाँसको चौर र फराकिलो भर्याङ निकै शानदार र भव्य देखिन्छ। त्यो चिनिया आधुनिक वास्तुको इतिहासमा पहिलो समाधिस्थल भएको मानिन्छ। जनबृहत सभा भवन त्यो पैचिङको थियान आन मन चोकको पश्चिमी भागमा पर्दछ। त्यो चिनिया नेतागण र सर्वसाधारणद्वारा राजनैतिक तथा परराष्ट्र गतिविधि सञ्चालन गर्ने थलो हो। साथै त्यो चीनका महत्वपूर्ण नमुना भन्न लायक वास्तुहरू मध्येको एक पनि हो, जुन जनबृहत सभा भवनको निर्माण सन् 1959मा गरिएको थियो। त्यस भवनको क्षेत्रफल 1,70,000 वर्ग मिटर छ। सो भवन भव्य र शानदार देखिन्छ। जनबृहत सभा भवनभित्र 100वटा भन्दा बढी सम्मेलन कक्ष र बैठक कक्ष छन्। उनीहरूका आफ्नै विशेषता छन्। वास्तुको शैलीको दृष्टिकोणबाट हेर्दा जनबृहत सभा भवनले चिनिया परम्परागत वास्तुकलालाई सुरक्षित राख्नुका साथै विदेशी वास्तुकलाको श्रेष्ठतालाई पनि भित्र्याएको छ। पैचिङको स्याङसान होटल। पैचिङको पश्चिमी भागमा पर्ने स्याङसान पार्कमा रहेको स्याङसान होटल सन् 1982मा स्थापना गरिएको थियो। त्यसको डिजाइन अमेरिकी प्रख्यात पै यु मिङ वास्तुकला विशारद कार्यालयद्वारा गरिएको हो। सो वास्तुले चिनिया बगैँचा वास्तुको विशेषतालाई अंगीकार गरेको छ। सो वास्तु ठूलो पैमानामा सेतो रंगले रंग्याइएको छ। यो होटलले सन् 1984मा अमेरिकी वास्तुकला संघद्वारा दिइने पुरस्कार पाएको छ। छिङहुवा विश्वविद्यालयको नयाँ पुस्तकालय। उक्त भवन सन् 1991मा निर्मित भएको हो। यो नयाँ पुस्तकालय भवन सन् 1919 र सन् 1931मा निर्मित पुराना पुस्तकालय भवनसँग जोडिएको छ। यी नयाँ र पुराना पुस्तकालय भवन सो विश्वविद्यालयको सबैभन्दा ठूलो वास्तु हो। उक्त वास्तु गत दशकको 90को दशकका पैचिङका 10वटा महावास्तुको सूचीमा अंकित भएको छ। सांघाईको चीन माओ तासा होटल। चीनको पहिलो अग्लो भवनको नाम भएको सांघाई चीन माओ तासाको उचाइ 420 मिटर रहेको छ। सो वास्तुको मुख्य भवनका 88 तला छन्। हालसम्म त्यो चीनको सबैभन्दा अग्लो भवन हो र संसारको तेस्रो अग्लो गगनचुम्बी भवन हो। चीन माओ तासाको कुल क्षेत्रफल 2,90,000 वर्गमिटर छ। त्यसको डिजाइन र निर्माणबाट चिनिया वास्तुशैली र आधुनिक विज्ञान तथा प्रविधिको सम्मिश्रण प्रतिबिम्बित भएको छ। त्यो चिनिया वास्तुकलाको इतिहासमा दर्जनौं पटक विश्वको सर्वोच्च वास्तु साबित भइसकेको छ। त्यो आधुनिक वास्तुकलाको आदर्श नमुना हो र चिनियाहरू प्रधान रहेर ठेक्का लिएको विश्वको पहिलो स्तरको वास्तु परियोजना पनि हो। श्रोता, कार्यक्रम हिमाल वारीपारीमा नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्धका विषयमा चर्चा गर्छौं। आज पनि हामीले यस्तै विषयमा चर्चा गर्यौं। हवस् त अर्को श्रृंखलामा थप विषयवस्तु सहित उपस्थित हुने नै छौं। तबसम्मका लागि म कार्यक्रम प्रस्तोता मीरा साउद बिदा हुन्छु। नमस्कार।
मित्रता, सद्भाव र संस्कृतिको पुल कार्यक्रम हिमाल वारीपारी, क्यापिटल मिडिया ग्रुपको विशेष प्रस्तुति कार्यक्रम हिमाल वारीपारी।